पर्दो रहेछ। बल्ल बल्ल पाएको छोरो हे परमेश्वर कहिले पाइलो हुन्छ, कहिले इन्जिनियर हुन्छ, कहिले अमेरिकामा गएर बस्छ। घरमा आएर चाहिँ बाउ बुढा आमालाई चाहिँ के भन्दो रहेछ भनेदेखि म त अमेरिका गइहालेँ आमा, मलाई त राम्रोसँग कस्तो पालन पोषण गरेर पाएको भन्दो रहेछ। अनि मैले यो भन्न खोजेको के भन्नुहुन्छ भनेदेखि अघि द्वापर युगमा साह्रै कंसले धेरै दिग्विजय गरेछ होइन र? दिग्विजय गरेछ, के गरेछ भन्नुहुन्छ भनेदेखि कस्तो राज्य संस्था चलाएछ। नारायण एउटा कुरो छ, मेरो एउटा कुरो छ, ए आज मैले भन्नु पर्ने एउटा कुरो छ, कुरो छ। नारायण के कुरो भन्ने हो? ल हेर्नुहोस् त कंस महाराजले कस्तो दोहोरो गरेर सारा संसारलाई दुःख दिएछ। अनि एक दिन के भएछ भन्नुहुन्छ भने कि स्वर्गमा मिटिङ बसेछ, त्यहाँ को को जानुभएछ भन्नुहुन्छ भने कैलाशका भोलानाथ पनि जानुभएछ, ब्रह्मा पनि जानुभएछ, हे दैव राजा इन्द्र पनि जानुभएछ। हे प्रभु अब पापी राजा कंसको अन्त्य कसरी गर्ने? नारायण कसरी गर्ने हो? यसो हेरिआउँदाखेरि कसरी गर्ने हो? नारायण हेर्नुहोस् त ट्याम्टा धेर दिएको छैन, छोटकरीमा लान्छु म, धन्य नमान्नु होला मेरा गुरुहरूले। अनि त्यहाँबाट मिटिङ बसेछ र भगवान् नारायणले के भन्नुभएछ भने हे सुन्नुहोस्, म गएर वसुदेव र देवकीको विवाह गराउँछु, स्वयंवर गराउँछु, अनि म गएर देवकीका गर्भमा बास लिन्छु, अनि पापी राजा कंसको अन्त्य गर्छु। नारायण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? ए भन्न लागे नारायण। नारायण हुन्छ प्रभु, नहुनु के छ भनेर देवताहरू आफ्ना समाधान हो। अनि भगवान नारायणले के गर्नुभएछ भन्नुहुन्छ कि सपना जस्तो गरेर वसुदेव राजाको बिहे गरिसकेका थियो, बुढा भएका थिए। हे वसुदेव राजा, आज उग्रसेनकी छोरी देवकीको स्वयंवर हुँदैछ, हजुरको बिस्तार बिस्तार सवारोस् भनिकन नारायण ये समाचार पठाए, समाचार पठाए। ए वैकुण्ठका नारायण नारायण लौ भगवान वसुदेवलाई त सपना भएछ। हे वसुदेव, तिमीले गएर आज कंसासुरको दरबारमा जानु, त्यहाँ देवकीको स्वयंवर हुँदैछ, त्यहाँ गएर वरपर छेउछेउमा डुल्नु भनेर हुकुम भयो। मलाई कस्तो आज अफर आयो, मलाई सपना भयो कि भनेर राजा वसुदेवको त हेर्नु त घरमा श्रीपतिले थाहा पाउँदैन भनेर बिस्तार बिस्तार जानुभयो। कहीँ गयो प्रभु? कहीँ पनि होइन, त्यहाँ अलिकति पर शीतल खाएर आउँछु भनेर जानुभयो नारायण। अनि त्यहाँबाट जानुभयो कंसासुरको दरबारमा। त्यहाँ जाँदाखेरि त कति राम्रा राम्रा हिरो भन्दा मान्छे स्वयंवर हुन भनेर बसेका रहेछन्। कस्तो अनौठो हेर्नु त, जा कपाल फुलेको दारी फुलेका बडा बुढा वसुदेव गएर वरपर टोलाइराखेका। नारायण साह्रै रमाइलो, उनलाई कसले माला लगाइदिएला प्रभु भनेर वरपर हिँड्दा रहेछन्। त्यही पनि घरमा थाहा पाएदेखि जेठीले मारिहाल्छिन्। अब जे होला होला गएर एउटा छेउमा बसेर शिवसूर्य नारायण खड्की बसेर हे भगवान हे नारायण भन्नुभयो। जब त्यसै बेला देवकीले घुम्दै फिर्दै तिनै वसुदेवलाई फुलको माला लगाइदिएछन्। हेर्नुहोस् त। अनि त्यहाँबाट अरू त के भन्दा छन्, राम्रा राम्रा केटा भन्दा छन्, यसको त मन राम्रो रहेछ क्या, हाम्रो त केही पनि हामी मान्छे मात्र राम्रो रहेछौँ। हेर्नुहोस् त, मान्छे राम्रो भएर केही हुँदैन, हाम्रो मन कति सफा हुनुपर्छ होइन र? जसको राम्रो मन हुन्छ त्यसैलाई वरमाला पहिराइछन्। नारायण हर्षै मनाले हर्षै मनाले यसो हेरी ल्याउँदाखेरि नारायण लौ फुलमाला पहिराइन त्यहाँ अचम्म भयो, कस्ती रहेछ देवकी। अनि उग्रसेनलाई भने, हे महाराज हजुरकी छोरी त खत्तम रहेछन्, यस्ता बुढालाई माला पहिराइदिन्, हामीलाई दिएको भए पनि भइहाल्थ्यो। अनि त्यहाँबाट को आएछ भन्नुहुन्छ भनेदेखि नारद ऋषि आउनुभएछ। त्यहाँ आएर के भन्नु भनेदेखि हे भगवान, उहाँले पहिराएको ठिक्क हो, जो सोझो छ सोझो भए पनि राम्रो मन छ उहाँको, हजुरकी छोरीलाई पालिहाल्छ, किन हत्या हाल्नुभयो भन्दा। अनि पापी राजा कंस के भएछ भन्नुहुन्छ भने महाभयङ्कर मूर्ति भएछ। कस्तो मूर्ति थाहा छ तपाईँहरूलाई? जस्तो भगवान विष्णुले मधुकैटभलाई मार्नुभयो, जब त्यसै बेला मधुकैटभको जस्तो महाभयङ्कर मूर्ति भएर भन्न लाग्यो, जे होस् ठिक गरिस् कि गरिनस् बहिनी, कता खत्तम रहेछस् त, भर्खर 16 वर्षकी भइस्, यो 70 वर्षका बुढालाई छानिस् भनेर पापी राजा कंसासुरको नारायण यही भो हुकुम। यही भो पापी राजा कंसासुरको यही भो हुकुम। नारायण लौ यस्तो हुकुम भएछ, भइजाओस्। अब हाम्रो मिथ्या गर्ने चलन थिएन, त्यो बेला त भाग्ने चलन पनि थिएन, डिभोर्स गर्ने पनि चलन थिएन होइन र? अनि देवकीले जे होस् मेरा कर्मले यस्तै प्रभु, हे प्रभु मैले अब भनेर जब त्यसै बेला पापी राजा कंसले के भन्नु भनेदेखि हे वसुदेव आधाका 7 दिनभित्रमा मेरो दरबारमा आउनु भनिकन नारायण ए हुकुम दिएछ। पापी राजा कंसासुरले हुकुम दिएछ। नारायण लौ हुकुम दियो र 7 दिन रहेछ। अनि त्यहाँबाट राजा वसुदेवले सारा संसार जन्ती लिएर आउनुभयो। आफ्नै रानीलाई चाहिँ खोपीमा राखेर हे प्रभु मलाई होइन म अर्कैलाई मागेर आएको, त्यसको बिहे गराइदिनु पनि भन्नुभएछ। अनि त्यहाँबाट जन्ती लिएर आएछन्। अनि त्यहाँबाट धुमधामसित बिहे भएछ। हेर्नुहोस् पापी राजा कंसासुरले उग्रसेनले के भन्नु भनेदेखि त्यो बेलादेखि चलन रहेछ दाइजो दिने, हे कंस महाराज हाम्रो सम्पत्ति कति छ कति, धेरै दान दिउँ, हात्ती घोडा दान दिएर तिमीले आफैले पुर्याउन जानु भन्नुपर्छ भनेर जब कंसासुर महाराजलाई यस्तो हुकुम भयो हेर्नुहोस् त। अनि त्यहाँबाट कंसासुरले धेरै दान हात्ती घोडा दिएर देवकीलाई आफैले रथमा हालेर बहिनी ज्वाइँलाई सारा गाउँभरिका घर गाउँले जति जम्मा गरेर पुर्याउन जाने चलन रहेछ हेर्नुहोस् त्यो बेलामा है। अनि बाटामा गएर के भएछ भन्नुहुँदै कालो कालो बादल उर्लेर आयो, सारा स्यालकितहरू कराउन लागे। त्यसै बेला पापी राजा कंसासुरले सुनि गरी नारायण आकाशवाणी भो, आकाशवाणी भो, आकाशवाणी भो, आकाशवाणी भो, सारा सर्वमा हेर्नु त सारा लस्कर थिए, घर गाउँले पनि थिए, जन्ती पनि थिए। आकाशवाणी यसका आठौँ गर्भदेखि तेरो सारा विध्वंस हुनेछ हे कंस महाराज, तँलाई पनि तेरो मरण पनि हुनेछ भन्दा अनि कंसासुरले के भएछ भनेदेखि कसले मार्ने रे, यसका आठौँ गर्भको बच्चाले मार्ने भनेर म यस्तो महाभयङ्कर मूर्ति भएको पापी राजा कंसासुरलाई कसले मार्ला भनिकन तिघ्रामा हात बसालेर नारायण ए हाँसो ल ए हाँसो ल हाँसो नारायण हाँसो ल यति नै लोकैमा सुन्ने गरी हाँसो नारायण तिनै लोकैमा सुन्ने गरी हाँसो नारायण। सक्यो ल। अब हस् त, अब हाम्रो खैजडी भजन अलि ज्याम पनि भएन, म तपाईँहरू सबैलाई हँसाउँथेँ, सबैलाई नचाउँथेँ। अब मैले गाएको ठाउँमा धेरै जसो सुनिदिनु होला, धेरै जसो महिला खुसी हुन्छन्। त्यस कारणले हजुरहरूले हाम्रो म गल्ती भएदेखि गल्ती माग्छु, नत्र हजुरहरूले मलाई एकदम ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
Click Park solution number 1 photography. Photo तथा भिडियो सम्बन्धी सम्पूर्ण कामको लागि हामीलाई सम्झिनुहोला। Click Park solution.